विगत 4 अक्टोबर 2023 को भयावह टिस्टा बाढको प्रकोपको शिकार बनेका पुर्ण बहादुर राई अनि चन्द्रकला राई पनि एक हुन् भने उनीहरू अहिले पनि रिलिफ क्याम्पमा बस्न बाध्य छन्। पीडित अनुसार धेरै आए अनि गुहार गर्छु, बनाइदिन्छु भन्ने, तर अहिलेसम्म बनाएनन् भनी गुनासो गर्छन्। यता आईजीजेएफ टिस्टाका संयोजक श्याम गुरुङको पनि आफ्नो मत व्यक्त गर्दै पीडितहरूको आस्था अवस्था ज्यूको त्यूँ रहेकोमा स्थानीय निकायको उदासीनता रहेको उनको आरोप छ। तकदिङ पेशोक समष्टि संयोजक किरण राईले घर निर्माण कार्यको जायजा लिन टिस्टा पुगे भने उनले पीडित दम्पतिको निम्ति मुख्य संयोजक अजय एडवर्ड्स रहेको बताउँदै बाढ पीडित दम्पती पुर्ण बहादुर राई अनि चन्द्रकला राई जस्ता धेरै पीडितहरू छन् भन्दै मिडियासँग जानकारी गराएका छन् भने घर निर्माण प्रक्रिया सुरु गरिदिएकोमा दम्पतिले एडवर्ड्सप्रति आभार व्यक्त गरेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
यो अजय एडवर्ड सरलाई मेरोबाट नमस्कार छ। के अरे, हामीलाई अब कति कतिले हामीलाई आश्वासन मात्रै देखाउनु भयो हो। अहिलेसम्म हामी त्यही रिलिफ क्याम्पमै छौँ। अहिले हाम्रो अजय एडवर्ड सरले हामीलाई अब घर, हामीलाई बस्ने घर बनाइदिनु हुँदैछ। धेरै धेरै धन्यवाद। मलाई हामीले बाबु जस्तो सम्झिँदा पनि हुन्छ अजय एडवर्ड सरलाई। कति कति मान्छेले हामीलाई कति कति बनाइदिन्छु भनेर हजारौँ हजारौँ मान्छे आयो, तर अहिलेसम्म चाहिँ केही पनि छैन बनाएको हो। अन्त त्यो अहिले चाहिँ अब अजय एडवर्ड सरलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ। कति कति ठुल्ठुलो ठुलो ठुलो मान्छेहरू आएर पनि हामीलाई घर बनाइदिन्छौँ, तपाईँहरू सुर्ता नगर्नु, जस्तै भए पनि हामी बनाइदिन्छौँ, हामीले तिमीलाई सताउन राख्छौँ भनेर भन्नेहरू कति कति आएको थियो, तर अहिलेसम्म बनाएको छैन। अजय एडवर्ड सरले चाहिँ बिचरा हिजो अस्ति एकै तालमा अस्ति आएर अलिअलि हामीलाई उयोहरू दियो, त्यहाँदेखि अन्त गएको थियो। अन्त त्यहाँदेखि यहाँ भाइहरू जानुभएछ, भाइहरूले कुरा गर्नुभएछ। अन्त अजय एडवर्ड सरले चाहिँ हामीलाई चाहिँ यस्तो जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद छ अजय एडवर्ड सरलाई चाहिँ।
नमस्ते। आज 16/9/2025 को दिन यो तकलिङ पेशोक समष्टि अन्तर्गत टिस्टाको यो भसुवा स्थित यहाँनिर जुन चाहिँ हाम्रो बडाबडी हुनुहुन्छ, यो 2023 मा अक्टोबर 4 तारिक न, 4 तारिक गएको जुन चाहिँ एउटा विनाशकारी यो जुन चाहिँ बाढ आएको थियो, त्यसमा उहाँहरू चाहिँ बाढले घरविहीन हुनुभएको छ र अहिलेसम्म पनि स्थानीय जुन चाहिँ यहाँनिर जुन चाहिँ सरकार छ, स्थानीय सरकारले कुनै त्यसको हेरचाह नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ पीडितहरू चाहिँ अहिले पनि यो हाटघर होइन, हाटघरको त्यो एउटा सानो रुममा नै जीवन बिताइरहनु भएको छ, बसिरहनु भएको छ। र त्यस कारणले गर्दाखेरि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चिफ कोअर्डिनेटर श्रीमान अजय एडवर्डको पहलमा चाहिँ यो एउटा घर बनिनुपर्छ, उहाँहरूले बाढ पीडितहरूले पाउनुपर्छ भनेर चाहिँ यहाँ हामीले यो अस्ति कति तारिक, 13 तारिकदेखि होला होइन, 12-13 तारिकदेखि हामीले सुरु गरेको छौँ र यहाँनिर फाउन्डेसनहरू सुरु भइसकेको छ। 4 पोस्ट लगाएर यहाँनिर यो जुन चाहिँ यहाँ बिम हुन्छ, बिममाथि फल्स पोस्ट लगाएर 6 पोस्टको हामीले एउटा घर बनाउँदैछौँ। र यहाँ चाहिँ अब अलिकति सम्म नभएको कारणले गर्दाखेरि, भिरालो भएको कारणले गर्दाखेरि अनि जुन चाहिँ मेटेरियल्सहरू तलबाट क्यारिङ गर्नु परेको कारणले गर्दाखेरि अलिकति समय लाग्दैछ। र यहाँनिर अब हाम्रो जुन चाहिँ टिस्टाको भाइ, यहाँको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यहाँनिर जुन चाहिँ कार्यकर्ताहरू छ, उहाँहरूले एउटा श्रम गरेर आफ्नो घरको कामहरूलाई छोडेर पनि श्रम गर्नुभएको छ। अनि साथसाथै यो मिस्त्री भाइहरू छ, मिस्त्रीले श्रमहरू गर्नुहुँदैछ र त्यो अब कन्टिन्यू गर्नु नसक्ने कारणले गर्दाखेरि चाहिँ दुईजना चाहिँ हामीले एज अ उयसमै है, रोजमा नै हामीले लगाइरहेको छौँ र अरूलाई चाहिँ त्यो दुईजना जुन चाहिँ लेबरहरू छ उहाँहरूलाई चाहिँ मिस्त्रीको खाँचो पर्छ र मिस्त्री चाहिँ हाम्रो यो टिस्टाको भाइहरूद्वारा नै एउटा श्रमद्वारा नै यो घरहरू निर्माण हुँदैछ। र यो आज अब यो फाउन्डेसन पनि राम्रो भएको छैन र दिनोदिन अब हामीले यो फर्दर अब जति यो डेभलप हुँदै जान्छ त्यसको हामी अपडेट दिँदै जान्छौँ। र आज मेरो भन्नुको तात्पर्य चाहिँ यति नै थियो। र आज हाम्रो यो टिस्टाको मेन हाम्रो जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ श्याम भाइ।
नमस्कार।
इन्डियन गोर्खा जनशक्ति फन्डद्वारा हाम्रा जुन इन्डियन गोर्खा जनशक्ति फन्डका प्रमुख हुनुहुन्छ श्रीमान अजय एडवर्डज्यू, उहाँको वचन अनुसारले टिस्टा बाढ पीडितहरूलाई पुनर्वास गराउने, फेरि पुनः पुनर्वास गराउने जुन वचनबद्धता दिनुभएको थियो उहाँले, त्यो वचन अनुसार नै अहिले टिस्टामा हामीले बाढ पीडित टिस्टा 2023 4 अक्टोबरको दिन जुन विनाशकारी बाढ आयो त्यो सर्वविदित छ है। त्यही बाढमा उहाँ वयोवृद्ध हाम्रा पुर्ण बहादुर राई अनि चन्द्रकला राईनी हामीसँग हुनुहुन्छ। उहाँहरूको पनि घर त्यो बाढमा बगेर गएको थियो। त्यसका कारणले गर्दाखेरि आजसम्म पनि उहाँहरू टिस्टाको रिलिफ क्याम्पमा नै, टिस्टा हाटघरको रिलिफ क्याम्पमा नै बसोबासो गरिरहनु भएको छ र उहाँहरूको निम्ति भनेर एउटा घर बनाइदिने जुन श्रीमान अजय एडवर्डज्यूले वचन दिनुभएको थियो, त्यो वचन अनुसारले हामीले टिस्टामा यो एउटा घर निर्माणको कार्यलाई थालनी गरेको छौँ। विशेष सम्पूर्णलाई थाहा छ, पहाडमा 4 अक्टोबर 2023 का दिन जुन विनाशकारी भलबाढी आयो, त्यो भलबाढी आइसकेपछि यहाँका बाढ पीडितहरूले आजसम्म निकास पाएका छैनन्। निकासको निम्ति भनेर आइगुहार लगाइरहेको भए तापनि प्रशासन मौन बसिदिएको कारणले गर्दा र सत्ताले रमिता मात्रै हेरिरहेको कारणले गर्दाखेरि चाहिँ आज पनि बाढ पीडितहरू बिचल्ने अवस्थामा छन्। आज पनि वर्षेनी तपाईँको अब खोला बढेपछि नै बाढ पीडितहरू त्राइमाम त्राइमाम भएर भाग्नुपर्ने अवस्थामा छ। त्यो सम्पूर्ण पहाडले देखिरहेको छ र सत्तामा रहेका व्यक्तिहरूको जिम्मेवारीभित्र पर्नुपर्ने जुन कुरो छ त्यो विपक्षमा रहेर पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट को मञ्चबाट श्रीमान अजय एडवर्डको दयादृष्टि अनि श्रीमान हाम्रा किरण राई सर यहाँ हुनुहुन्छ, उहाँको सत्प्रयासमा हामीले एउटा घर निर्माण गर्न लागिरहेको छौँ। यो एउटा घर निर्माण गर्नु मात्रै समस्याको समाधान अवश्य नहोला, तरै तापनि हामीले तमाम बाढ पीडितहरू मध्येमा कसै एकजनाको आँसु पुछ्न सक्यौँ, कसै एकजनाको टाउको माथिको छाना दिन सक्दैछौँ भन्ने एउटा आत्मसन्तुष्टि हामीसँग रहिरहेको छ भने हामी सत्तापक्षलाई पनि इन्डियन गोर्खा जनशक्ति फन्डकै मञ्चबाट के भन्न चाहन्छु भने यो तमाम कामहरू तपाईँहरूले आफ्नो मञ्चबाट गर्नुपर्ने कामहरू हो। तर सत्ताले अहिलेसम्म बाढ पीडितहरूलाई, सत्तामा बसेका नेतृत्वहरूले बाढ पीडितहरूलाई होच्याउने र गिज्याउने हिसाबको चरित्र देखाएको मात्रै हामीले महसुस गरिरहेका छौँ। आज पनि एसपी शर्माहरू सोसियल मिडियातिर आएर बाढ पीडितलाई लु गरेर देखान त भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ है। हाम्रा विधायक रुदेन सादा लेप्चाज्यू, जो उहाँको यो निर्वाचन क्षेत्र पर्छ यो टिस्टा है, उहाँ यो बाढ गएको यतिका वर्षसम्म पनि टिस्टामा बाढ पीडितहरू कस्ता छन् के छन् भनेर आजसम्म हेर्नसम्म पनि आउनुभएको छैन। गएको केही महिना अगाडि, केही महिना करिब करिब एक महिना अगाडि उहाँ एउटा शैक्षिक कार्यक्रमलाई सम्बोधन गर्न टिस्टामा आउनुभएको थियो, सायद 29 तारिक जुलाईको दिन हुनुपर्छ। र त्यही दिन टिस्टामा चाहिँ तपाईँको भलबाढी आएर एकदम विनाशकारी अवस्था, फेरि पुनः त्यही 2023 कै भलबाढी जस्तो अवस्था भइरहेको थियो, जहाँ चाहिँ मान्छेहरू आफ्नो घरको सामग्रीहरू ओसार्न हसिन पसिन भइरहेको अवस्था, बुढाबुढी बिमारीहरूलाई सार्न हसिन पसिन भइरहेको अवस्था थियो। र त्यही दिन चाहिँ फेरि टिस्टाको सार्वजनिक भवनमा एउटा कार्यक्रम, शैक्षिक कार्यक्रम, शैक्षिक स्तरको कार्यक्रम आयोजना गरेर धुमचटले नाचगान भइरहेको थियो, जहाँ बसेर विधायकज्यूले चाहिँ मजाले नाचगानको लुत्फ उठाइरहनु भयो। र त्यो लुत्फ उठाइसकेर पनि उहाँले त्यो कार्यक्रममा अनेकौं सम्बोधनहरू गरेर गए तापनि बाढ पीडितहरूमाथि चाहिँ दुई वचन नबोलिकन गइसकिसकेपछि चाहिँ तमाम बाढ पीडितहरू आज पनि क्षुब्ध अवस्थामा छन्। एउटा विधायक भएर उहाँको निर्वाचन क्षेत्रको जिम्मेवारी उहाँले जे वहन गर्नुपर्ने थियो त्यो वहन त उहाँले गर्नु भएन नि। अब उहाँको त भनाइ नै छ नि, जुन क्षेत्रमा भोट पाउँदिनँ त्यो क्षेत्रको विकास गर्दिनँ भन्ने उहाँको जुन भनाइ छ त्यसलाई चरितार्थ गरेर जानुभयो उहाँले टिस्टामा। हामी अपिल गर्छौँ त्यो इन्डियन गोर्खा जनशक्ति फन्डको मञ्चबाट कि यो बदलाको भावना राजनीतिक नेतृत्वहरूले, सत्ताका नेतृत्व एनएसपिसी जस्तो निकाय हुँदाहुँदै र टिस्टा एनएसपिसीको प्रभावित क्षेत्र भोट दिने नागरिकहरूप्रति, मतदानहरूप्रति बदलाको भावना नराखेर चाहिँ उहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, आफ्नो दायित्वलाई पुरा गर्नुपर्छ। आज जुन प्रकारले सैकडौँ घरहरू बिली यहाँका बाढ पीडितहरूमाथि गरेको अन्याय हो भनेर हामी बुझ्दछौँ र हामी अपिल गर्छौँ कि सत्ताद्वारा अहिलेको जितेका सत्ताधारी दल सङ्गठन है र उहाँहरूको नेतृत्वहरूद्वारा चाहिँ टिस्टाको बाढ पीडितहरूलाई तत्काल रूपमा र प्रभावी रूपमा सम्बोधन गर्नुपर्छ, ताकि यी बाढ पीडितहरूले निकट भविष्यमा न्याय।